बहिनीले पिज्जा लिएर आउनु दाइ भन्थे, म घर नआउँदासम्म गेम सिद्धिन्छ कि खाने पिज्जा भनेको धन्न ल्याइन्छ। घर आउने बित्तिकै गेम भइयो क्या। जबरजस्त जेठा बिन्दास भिडे। Hello guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै र फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै र फाइन छु गाइज। आज दोकान जानको लागि रेडी भयो। अनि गाइज, आज चाहिँ थाहै छ हजुरहरूलाई, नेपाल भर्सेस इटलीको म्याच छ। अब आजको म्याचमा चाहिँ मैले जर्सी लाएर सपोर्ट गर्न पाइनँ, किनभने चाहिँ जर्सीमा राति मच्छरले राति लाएर सुतेको थिएँ होइन, इङ्ल्यान्ड र नेपालको म्याच भएको बेला। अनि मच्छरले घुँ गऱ्यो, अनि छातीतिर आएको झ्याम्मा हाने खुनै खुन भयो क्या। अनि जर्सी पनि त्यसलाई त्यही भएर त्यसलाई चाहिँ धुनामा राखेको छु, तर अझै धोएको छैन क्या मैले। त्यही भएर अब नेपालको र वेस्ट इन्डिजको म्याचमा लाउँछु, अनि स्कटल्यान्ड र नेपालको म्याचमा लाउँछु। अब आज यो नेपाल र इटलीको म्याचमा चाहिँ भएन। Let's support by the heart, support by the nation हो कि अब let's go the चाहिँ मोजा लाउनु बाँकी। औडा घाम छ त यार, ए मेरा बा होइन हो, एक दुई दिन घाम लाग्ने, फेरि गर्मी जाडो हुने होला। चाहिँ आयो होइन, अब फेरि क्यार क्यार सुरु भयो। यति गर्मी छ नि गाइज बाहिर यार, लास्टै के पसिना आएको छ कि मेरो टाउकोमा, अब कसरी देखाऊँ गाइज। एज युजल झाडु लाउने। अनि आज अहिले बिहानको कसको म्याच छ अरे साँच्ची यार, मैले बिर्सेँ होइन। यदि थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला। त कमेन्ट त आउनु, त्यही पनि भन्ने कर्तव्य भन्नु पऱ्यो। अब झाडु लगाऊँ, त्यही होला कि गाइज, के भन्छ अरे। अनि डाइरेक्ट साँझ घर गएर गेम खेल्ने होला, भेटौँला अनि हेर्ने बेला के। अब अरू त के देखाउनु छ र। अनि यो गाइज पोछा पनि लतारियो है, एकदम टल्किरहेको छ होला नि। यस्तरी देखाउनु पर्छ कि। तर गर्मी चाहिँ लास्टै बढिसकेको छ गाइज, भत्तै बढ्यो होइन। अस्ति नै पनि यस्तै बढ्यो भनेको पानी पऱ्यो, अनि त्यसपछि फेरि जाडो सुरु भयो, फेरि कतिखेर पानी पर्छ नि फेरि त्यतिखेर जाडो सुरु हुने होला कि। गर्मी भइरहेको कि भित्रभित्र मलाई पसिना आउनु थालिसक्यो। यो लाएर बाइक चलाउँदा खोल्दा चिसो हुन्छ, लाउँदा गर्मी हुन्छ, गर्ने के मैले ज्याकेट मैले भइरहन्छ कि गाइज। अब यस्तो मौसम हो कि कपडा लाए गर्मी हुन्छ, कपडा नलाए जाडो हुने वाला मौसम भएको मिडियम टाइपको होइन हो। यिनीहरू ब्याटकुरी नेपाल के खेलेको र सानो टिम सम्झेर हेपेको क्या, हटाहट आउट इटलीलाई भनेको पावर प्लेमा 60 हाल्ने यार, 70 प्लस इटली। ब्याटिङ त उठेको गऱ्यो गऱ्यो, बोलिङ त राम्रो गरेर हानेको। यस्तो रिस उठाउन हाल्यो के हो, इङ्ल्यान्डसँग नराम्रो हार्न पर्थ्यो होइन। इङ्ल्यान्डको टिमलाई यार घोडा टेकाएको मान्छेले इटलीसँग आफै घोडा टेके यार, यस्तो त भएन नि यार होइन र। के हो, इङ्ल्यान्डसँग हारेको भए छुट्टै कुरो हुन्थ्यो है, इङ्ल्यान्डसँग मजाले जिते होइन। मासला इटलीसँग गएर त धोबी हारे के अरे। छ यार गाइज धुनको लागि। तेरी नेपालको जर्सी खै, जर्सी नलाएर होला कि आज मैले नेपाल हारेको। What a match man, what a match. खतरा जित्यो नि त इटलीले यार, 10 विकेटमै भ्याइदियो बे, मतलब कि एक विकेट नै अघि किन जित्यो यार इटलीले। बहिनीले पिज्जा लिएर आउनु दाइ भन्थे, म घर नआउँदासम्म गेम सिद्धिन्छ कि खाने पिज्जा भनेको धन्न ल्याइन्छ। घर आउनु बित्तिकै गेम भइयो क्या। अब कुन हालतले भन्ने नेपालले इङ्ल्यान्डलाई घोडा टेकाएको थियो भनेर इटलीसँग आफै घोडा टेक्यो। आज कोही नै राम्रो खेलेन क्या, सब आछन् 20 रन 24 रन, 24 कति हाइएस्ट, घुइँ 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 के भएन। है त गाइज, को को आएको छ हेरौँ है त। सुरु भइसकेको छ, मान्छे त टन्नै खान् क्या हो यार, चप्पल धेरै छ त। कसको हो यहाँ टोइलेटमा लाउनु चप्पल ल्याएको नि, हराउँछ भनेर सही हो। सिरिसा खाएनन् क्या, ए आएछन् क्या, यहीँ हो क्या होइन र, यहाँ राखौँ न।
अब चाहिँ भ्लग इन्ड गरौँ होइन। अब यो भ्लग चाहिँ के भन्छ, नेपाल र इटलीको म्याच भएको बेला जब नेपाल हारेको थियो नि इटलीसँग त्यतिखेरको, अनि भर्खर एडिट गरेँ भ्लग, मजाको भ्लग बनाउनु होला भनेको जम्मा 4 मिनटको भएर रहेछ कि, त्यही भएर आजको एकादशीको भ्लग पनि त्यसैमा गाभ्दैछु। अब भिडियो मन पऱ्यो मलाई त्यतिखेर मलाई के हो भने नेपाल हारो त्यसपछि गराउनै मन लागेन के, नराम्रो पर्फर्मेन्स भयो नि त नेपालको, जुन सबले सोचेको थियो कि इटलीसँग त अलि अझै राम्ररी खेल्छ, जित्न पनि सक्छ भनेर। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। See you next vlog. Bye.